नमस्कार, जय नेपाल। म विष्णु सापकोटा। आदरणीय मेरा गुल्मीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज देशमा एउटा आतङ्क फैलिएको छ। संसारभरि नै कोरोना भाइरसले विपदमा पारेको छ। यो अवस्थामा कोरोना भाइरसको औषधि अहिलेसम्म कहीँ पनि बन्न सकेको छैन। औषधि भनेको हामी आफूले नै आत्मबल बढाउने, पानी खाने, घरमा आराम गर्ने र भिडभाड भएको ठाउँमा नजाने, बाटोमा ननिस्कने गर्यौँ भने मात्रै यसको औषधि हुन सक्छ। यसको कुनै पनि औषधि छैन। त्यसकारण मैले सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा यो अपिल गर्न चाहन्छु कि आज म पनि होम क्वारेन्टाइनमा छु, मेरै घरमा छु मुसिकोट नगरपालिकामा। यहाँहरू पनि आफ्नो घरमा होम क्वारेन्टाइनमा बस्नुहोला, सुरक्षित भएर बस्नुहोला, सफा सुग्घर रहनुहोला, तातो पानी धेरैभन्दा धेरै तातो पानी पिउनुहोला। सामान्य रुगा खोकी ज्वरो कपाल दुख्यो भन्दैमा नआत्तिनुहोला। यी सामान्य रोगहरू हाम्रो यो मौसम परिवर्तनले पनि हुने गर्छन्। यी सामान्य रोगहरूलाई टन्न तातो पानी खाने र आफ्नै घरेलु औषधिहरू जडीबुटीहरू बनाएर खाने, हामीले खाने सधैँभरि खाने चियामा हामीले अलिकति परिवर्तन गरेर ज्वानो, अदुवा, बेसार, तुलसी पत्ता, निम पत्ता, तेजपत्ता, कागतीको पात राखेर पकाएर भलभल्ती उमालेर हाम्रा छोराछोरीहरूलाई पनि खान देऊ, आफूहरूले पनि खायौँ भनेदेखि यसले हामीलाई धेरै फाइदा गर्छ र हाम्रो प्रतिरक्षात्मक शक्तिलाई वृद्धि गर्छ र हामीले आराम गरौँ, घरबाट बाहिर ननिस्कौँ, सफा सुग्घर बनाऔँ। यो नै कोरोना भाइरसको औषधि हुनेछ। यो औषधि नबनेको हुँदा हामी हस्पिटलमा जाने अवस्था छैन। त्यसकारण हामीले चाहिँ घरेलु औषधि उपचार गरौँ, सफा सुग्घर बनाऔँ। दिनको कम्तीमा 6-7 पटक साबुन पानीले 30 सेकेन्डसम्म मिची मिची हात धौँ। बाहिरबाट आएर भित्र जाँदाखेरि पनि हात धौँ, खानुभन्दा अगाडि पनि हात धौँ। हाम्रा हातहरूले धेरै फोहोर कुराहरू समाउने गरेको कारणले गर्दा यी हातहरू हाम्रा आँखा, नाक, मुख, कानमा नलगाउँ, किनभने यो संवेदनशील अङ्ग हो। कोरोना भाइरसले यिनी अङ्गमा छिटै आक्रमण गर्ने हुन्छ। त्यसैले हामी बाहिर सकेसम्म बाहिर ननिस्कौँ। बाहिर निस्कन पर्यो भनेदेखि मास्क लगाएर निस्कौँ भन्दै मैले सम्पूर्णमा यो अपिल गर्दै देश विदेशमा रहनु सम्पूर्ण मेरा आफन्त लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आफू सुरक्षित भएर अरूलाई पनि, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने सन्देशलाई सबैले लागू गरौँ भन्ने अनुरोध गर्दै यो सरकारले जुन एउटा लकडाउन गरेको छ यो नियमको नि पालना गरौँ। हस्त धन्यवाद। जय नेपाल।